शुक्रबार बसेको मन्त्री परिषदको बैठकले भारतका राष्ट्रपतिको भ्रमण फलदायी भएको बताउँदै नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको प्रबन्ध मिलाउन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। यसैगरी बैठकले खोप विश्वविद्यालय सम्बन्धी विधेयकलाई थप छलफलका लागि विधेयक समितिमा पठाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले बैठकपछि सञ्चारकर्मीलाई जानकारी दिनुभयो।
निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा राजस्व सचिव राजन खनाललाई तोकिएको छ। त्यस्तै खोप विश्वविद्यालयको विधेयक व्यवस्थापिका संसद समक्ष पेश गर्ने स्वीकृतिको बारेमा विधेयक समितिमा पठाइएको छ।
बैठकले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत रहेको उपेक्षित, उत्पीडित तथा दलित उत्थान विकास समितिको कार्यकारी निर्देशकमा डाक्टर बुद्धिबहादुर नेपालीलाई मनोनयन गरेको छ। यस्तै बैठकले स्वास्थ्य मन्त्रालय अन्तर्गतका विकास समितिहरूका अध्यक्ष नियुक्तिका लागि सम्बन्धित समितिमा पठाउने निर्णय गरेको पनि प्रवक्ता कार्कीले जानकारी दिनुभयो।